दर्शकवृन्द, यति बेला हामी छौँ यो जाजरकोटको चाैखा स्थित र यहाँनिर चाहिँ गत हप्ता यो बाढी आएर खोलामा निकै ठुलो पानी परेर यो झुलुङ्गे पुल लगायत सडक खण्डलाई अवरुद्ध बनाएको थियो र साथसाथै हामीले सामाजिक सञ्जालमा देखिएको अनुसार यहाँका घरहरू बगाएर अस्तव्यस्त बनाएको अवस्था छ। यो एउटा रोड खण्ड जहाँबाट चाहिँ डोल्पामा जानको लागि एउटा मात्र करिडोरको रूपमा यो खण्ड हो, सडक खण्ड हो भनेदेखि यहाँनिर चाहिँ अहिले पछिल्लो अवस्थामा पैदल पनि हिँड्न नसक्ने अवस्था रहेछ। र यति बेला यहाँको स्थानीयवासी हुनुहुन्छ, उहाँलाई हामी यहाँको अहिले पछिल्लो अवस्था कस्तो छ भन्ने कुरो चाहिँ अपडेट गराउनको लागि उहाँलाई हामी सोध्नेछौँ, उहाँहरूसँग केही प्रतिक्रियाहरू लिनेछौँ। सर, यहाँलाई स्वागत छ।
नमस्ते हजुर।
हजुर।
हजुर, नमस्कार हजुर।
हजुर।
म चाहिँ नलगाड नगरपालिका वार्ड नम्बर 11 बानिया गाउँ।
हजुर, यहाँको नाम चाहिँ?
यहाँ चाहिँ हाम्रो नलगाड 10 र 11 को यो संयुक्त चाहिँ 11 पाल्लोपट्टि यो चाहिँ 10 पर्यो।
हजुर।
हाम्रो आफ्नै यो भूभागहरू। यसमा चाहिँ विशेष गरी हाम्रो यही गत हप्ताभन्दा पनि 2 हप्ता जति भयो तपाईँको साउन 28-29 गतेको अविरल वर्षाको कारण यहाँ चाहिँ बाढी आएर यहाँ 5-6वटा चाहिँ घरहरू पसल लगायत धेरै क्षति भएको छ र यहाँ विभिन्न किसिमका क्षतिहरू चाहिँ यहाँ हामीले प्रत्यक्ष रूपमा देखाइरहेका छौँ र देखिरहेका पनि छौँ।
हजुर। हजुर। हजुर।
अहिले चाहिँ पछिल्लो अवस्थामा हाम्रो केही युवा साथीहरू दुई चारजना हाम्रै यहीँ वडाका स्थानीय युवाहरूले खिमबहादुर मल्ल लगायत अब हाम्रो गणेश लगायतका टोलीहरूले चाहिँ हाम्रो यो आवत जावतको लागि हाम्रो कर्णाली प्रदेशकै
हजुर। स्थानीय। हजुर। हजुर। हजुर।
एकदमै चाहिँ विकट ठाउँ, भूगोलले पनि साथ नदिएको ठाउँ, त्यसैमा पनि बाढी पहिरो आएर एकदमै बिचल्ली परेको यो हाम्रा डोल्पा यो हाई रोड हाम्रो चाहिँ यहाँदेखि चाहिँ डोल्पा जाने एउटा बाटो बन्द भयो, सडक बन्द भयो पुरै बाढी पहिरोले गर्दा रुकुम जानलाई एकदम गाह्रो भयो।
हजुर। हजुर।
त्यो भएको कारणले हामीले यसलाई चाहिँ विशेष गरेर चाहिँ नेपाल सरकार लगायत विभिन्न किसिमका सङ्घ संस्था गैर सरकारी सङ्घ संस्थाहरूले पनि यहाँ चाहिँ पहिले नै अलिकति योभन्दा गत वर्ष अगाडि नै यहाँ चाहिँ अलिकति पुलको व्यवस्था जुन ठेक्काले परिरहेको थियो, ठेकेदारले चाहिँ अलिकति उसलाई राम्रो तरिकाले नेपाल सरकारले ध्यान दिएर चाहिँ उसलाई काम गर्न दिएर अगाडि बढाइदिएको भए आज यति क्षति बेहोर्नु पर्ने थिएन।
हजुर।
हामीलाई दुःखको अवस्था भनेको त्यो हो।
हजुर।
र हामीले विभिन्न अहिले चाहिँ भएको नव सरकारहरूलाई पनि हामीले चाहिँ यति निमन्त्रणा गरिरहेछौँ कि यति गरिरहेछौँ, उहाँले पनि अब सरकारले पनि किन देखिरहेको छैन यो अवस्था। लगभग करिब करिब तपाईँको 15-20 दिन जति पुगिसक्नु लागिसक्यो। अब यसको लागि विशेष गरेर चाहिँ
हजुर। अहिले यो 15-20 दिन पछाडि यहाँको आवागमन कस्तो छ यात्रा?
अहिले एकदमै कठिनाइ छ, अहिले पनि एकदमै कठिनाइ छ।
तपाईँहरू स्थानीयवासीलाई पनि त्यतिकै अप्ठ्यारो परिस्थिति छैन?
हामीले ट्विन एकदमै एकदमै गाह्रो छ। हामी स्थानीयवासीलाई पनि आवत जावत गर्न, हरेक कुरा गर्न हाम्रो वडा कार्यालय यहीँ पारी चाैखामा छ, वडा कार्यालयमै गएर हामीले चाहिँ केही काम नेपाल अब भनौँ सरकारी काम गर्नको लागि पनि एकदमै गाह्रो अवस्था बनिरहेको छ।
हजुर।
र यसलाई छिटोभन्दा छिटो चाहिँ नेपाल सरकार विभिन्न किसिमका सङ्घ संस्था एनजिओहरूले विभिन्न सबै जहाँबाट हुन्छ हामीलाई चाहिँ छिटो चाहिँ सेवा सुविधाको लागि चाहिँ उपलब्ध गराउन आउन अनुरोध गर्दछु।
हजुर,
र विशेष गरी अहिले हाम्रो यो ट्विनबाट चाहिँ अब आवत जावत हाम्रो डोल्पा अब ट्विनको अवस्था अब हेर्नुहोस्, अब हाम्रो युवाले त्यही पनि अब जसरी तसरी अब युवाहरूकै साथ शक्तिले हाम्रो नेपाली नागरिकहरूलाई चाहिँ हिँड्नको लागि अलिकति यातायात गर्नको लागि चाहिँ ट्विनको एउटा व्यवस्था गरेर पनि उहाँहरूले चाहिँ काम चलाइराख्नु भएको छ।
हामीलाई देखाइदिनुहोस् न त्यो ट्विनको अवस्था कस्तो छ, यहाँबाट माथिबाट हेरौँ न।
अहिलेको एकदमै जोखिम छ, एकदमै जोखिम छ।
तर जोखिम चाहिँ निकै धेरै जोखिम छ होइन?
अहिले तपाईँको हेर्नुहोस् ज्यान जान सक्ने अवस्था छ।
ज्यान जान सक्ने अवस्था छ यात्रुहरूको।
यहीँनिर भर्खरकै कुरा अस्ति चाहिँ यहीँनिर खोलाबाट बगेर एक महिलाको चाहिँ सकुशल यही युवा टोलीहरूले उद्धार गरेको छ।
महिलाको यहाँ चाहिँ खोलाले बगायो।
यहाँ 12 नम्बरको एकजना चाहिँ महिला दिदी हुनुहुन्थ्यो, माथिबाट त्यहाँदेखि होमपाइप हालेकोदेखि लिएर यहाँसम्म यही उसबाट भएर यही पुलमा अड्डेर सकुशल बचाएर चाहिँ हाम्रो नेपाल प्रहरी बाट
हजुर, ज्यान चाहिँ जोगियो उहाँको।
र हाम्रो युवा साथीहरूबाट चाहिँ ज्यान चाहिँ बचाइएको छ। जसरी भए पनि उहाँहरूलाई औषधि उपचारको लागि चाहिँ अब केही विशेष राहतको लागि चाहिँ अलिअलि टोलीहरूले चाहिँ गरिरहेको छ र उहाँको शीघ्र स्वास्थ्य लाभको कामना भन्न चाहन्छु।
हजुर। हजुर,
र एकदमै जोखिमपूर्ण छ, यसलाई चाहिँ छिटो छरितो चाहिँ हाम्रो विभिन्न किसिमका सङ्घ संस्थादेखि लिएर एनजिओ हाम्रो नेपाल सरकारले चाहिँ छिटो ध्यानपूर्वक चाहिँ गरेर हाम्रो चाहिँ हाई रोड कोरिडोर रोडलाई चाहिँ छिटो यातायातको सुविधा चाहिँ गराइदिनु पर्यो, पुलको निर्माण गरिदिनु पर्यो भन्ने बस हामी एकदम।
एकदमै। यो चाहिँ मुख्य डोल्पा जिल्ला प्रवेश गर्न साथसाथै जाजरकोट र रुकुमका भूभागको लागि महत्त्वपूर्ण भूमिका खेलेको यो सडक खण्ड हो होइन?
हजुर, एकदमै महत्त्वपूर्ण, एकदमै महत्त्वपूर्ण। तपाईँको हाम्रो हजुर कर्णाली प्रदेशकै जाजरकोट जिल्लादेखि लिएर हाम्रो रुकुम जाजरकोट र हाम्रो डोल्पा जिल्लालाई विशेष गरी हाम्रो चाहिँ आवत जावत विशेष गरेर एकदमै एक दिनमा करिब करिब 400-500 1000-1500 मान्छेको ओहोरदोहोर हुने ठाउँ हो यो।
ओहोरदोहोर हुन्छ।
हजुर एकदमै
लामो यात्रामा हिँड्नुभएका यात्रुहरूको लागि पनि यसले काम गरिराखेको थियो, तर अहिले पछिल्लो अवस्था एकदमै जोखिम रहेछ।
एकदमै सर हो, एकदमै जोखिम छ एकदमै।
यहाँनिर घरहरू चाहिँ कहाँनिर थियो ठ्याक्कै?
घरहरू तपाईँको यो घरहरूको त नाम निशानै अहिले एउटा चाहिँ सानो सानो त्यो चाहिँ एउटा टोइलेट जस्तो बनाएको देखिरहेको छ, त्यो धेरै माथिको कुरा हो।
त्यो पर। हजुर हजुर हजुर
हाम्रो जुन बिचमा चाहिँ अहिले चाहिँ नदी बगिरहेको छ, यसैमा चाहिँ हाम्रो चाहिँ यहाँदेखि माथि चाहिँ घरहरू पसलहरू थुप्रैहरू थिए।
हजुर। यो सबै चाहिँ यो खोलाले बगाएर लगेको हो।
यो सबै पुरै खोलाले बगाएर भूगोलको आकार नै बदलेको छ।
यो भूगोलको आकार नै बदलिएको छ होइन पछिल्लो अवस्था।
यो जुन बाटो त जुन यो सडक जुन छ, हाइवे सडक भनेको यही हाम्रो सिधा यतै यहीँ पर्थ्यो।
हजुर हजुर। भनेपछि अब
योदेखि ढिको साइडतिर धेरै ढिको थिए घर त।
यो भनेपछि यसमा चाहिँ पक्की पुलको आवश्यकता छ यहाँ चाहिँ होइन, अनिवार्य।
पक्की पुलको अनिवार्य पक्की पुलको आवश्यकता छ।
साथसाथै झुलुङ्गे पुल पनि पुनर्निर्माणको लागि पहल हुनु पर्यो भन्ने यहाँको माग छ होइन त?
हजुर हजुर हजुर, एकदमै एकदमै हजुर। छिटो छरितो जनताहरूलाई चाहिँ आजाद गर्नको लागि छिटो छरितो अहिले चाहिँ तुरुन्तै पक्की पुलले चाहिँ सम्भावना नहोला।
ओहो।
पक्की पुल त अनिवार्य चाहिँ पहिले पनि ठेक्का परिसकेको हो र ठेकेदारले चाहिँ यहाँ चाहिँ अलिकति उ भएर यो ठेक्का परेको त तपाईँको 2-4 वर्ष अगाडिकै कुरा हो।
हजुर
त्यो अहिलेसम्म चाहिँ त्यो ठेकेदारले चाहिँ राम्रोसँग काम नगरेको कारणले होम पाइप हालेर चाहिँ एकदम बिगारिदिएर यहाँ यो होम पाइपको कारणले यहाँ चाहिँ वरिपरिबाट चाहिँ खोलेर पानीले चाहिँ यतिसम्म क्षति गरिदियो।
हजुर हजुर। यो अब यो कसरी यहाँ चाहिँ खोला चाहिँ धेरै तल रहेछ, यो बाटो चाहिँ माथि छ, कसरी आएको यहाँ, खास के भयो त?
हजुर, तपाईँको यो विशेष गरेर होम पाइपको कारणले यो ठेकेदारको चाहिँ एकदम लापरवाही।
होम पाइप। हजुर।
ठेकेदारले चाहिँ अब पुल ओर्ने ठाउँमा चाहिँ पुल लगाइदिने ठाउँमा पुल ओर्ने ठाउँमा चाहिँ होम पाइप हालेर चाहिँ काम चलाउ सरकार बनाएर।
त्यो माथिको त्यो क्रस गर्नलाई, रोड खण्ड क्रस गर्नलाई त्यहाँनिर चाहिँ होम पाइप हालेर त्यहाँ।
हजुर, हजुर हजुर, एकदम हजुर हजुर, होम पाइप हाल्यो, माथिबाट खोलाहरू आयो, रोड खोलेको सबै याति इत्यादि अब काठहरूदेखि लिएर सबै ल्याएर चाहिँ पुरै बन्द गरिदियो।
हजुर।
बन्द भइसकेपछि यताउताबाट चाहिँ पानी खोलेर अहिले एकदम हजुर हजुर
यहाँनिर चाहिँ एक प्रकारले थुनियो, यो थुनिसकेपछि यहाँ चाहिँ यतापट्टितिर आएर यो अब झुलुङ्गे पुल समेत पनि लगेर गयो।
हजुर, एकदम एकदम सर, हजुर,
यस्तो अवस्था रहेछ। ल हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद यहाँको अपडेटको लागि।
हस् हस्, धन्यवाद धन्यवाद। अहिलेलाई चाहिँ हाम्रो यो रोडको लागि पनि अहिले विशेष गरेर चाहिँ यसमा चाहिँ हाम्रो केही शक्तिहरू हुनुहुन्छ हाम्रो टोलीहरू।
हजुर हजुर
यसमा चाहिँ विशेष गरी हाम्रो प्रचण्ड ओली, किशोर मल्ल, यिनीहरूको एकदमै चाहिँ यहाँको जनताहरूले चाहिँ नमान्दा नमान्दै पनि उहाँहरूले आफ्नो चाहिँ उसले चाहिँ बरु हामी आफ्नो घरको व्यक्तिगत खर्च गरेर पनि बाटो चाहिँ खोलेर जनतालाई आजाद गर्ने व्यवस्था गर्छौँ भनेर उहाँहरू लागि परेको पनि पहल गरेर उहाँ पनि अहिलेसम्म यहीँ हुनुहुन्छ।
हजुर। उहाँले चाहिँ पहल गरिराख्नु भएको छ यो बाटो सुचारू गर्नलाई। ए हजुर हजुर।
उहाँहरूले चाहिँ धेरै पहल गर्नुभएको छ। लगभग करिब करिब 15-20 दिन जति उहाँहरू यहीँ बसिराख्नु भएको छ र उहाँहरूलाई पनि उहाँहरू यतिसम्म पहल गरिदिनु भएकोमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर। हुन्छ, यतापट्टि यात्रुहरूको त्यत्तिकै बिचली अवस्था छ, परसम्म गाडीहरू त्यत्तिकै रोकिएको अवस्था छ भने तल चाहिँ यात्रा गर्ने क्रममा यस्तो अवस्था छ, यति जोखिमपूर्ण यात्रा भइराखेको छ।
र हाम्रो चाहिँ विशेष गरेर चाहिँ उ गर्न चाहन्छु एकदमै एकदमै हजुर हजुर,
ल हेर्नुहोस्, यहाँबाट खस्यो भनेदेखि तल चाहिँ ठुलो बेरी छ, कुनै पनि उद्धार गर्न सक्ने अवस्था रहेको छैन।
ठुलो बेरी छ हजुर, सकिने अवस्थै छैन, अवस्था छैन।
पानी धेरै बढेको छ भेरी नदीमा र खोलामा, यस्तो अवस्था रहेको छ। पछिल्लो अवस्था सम्पूर्ण स्थानीय स्तर तथा प्रदेश तथा नेपाल सरकारको ध्यान आकर्षण यतातिर रहेको होस्। सम्पूर्ण कर्णालीवासीको लागि एकदम महत्त्वपूर्ण करिडोरको रूपमा रहेको यो सडक खण्ड यसरी भत्किँदा अहिले पछिल्लो अवस्था निकै कष्टकर भएको अवस्था हामीले यहाँनिर चाहिँ अवस्था देखिराखेका छौँ दर्शकवृन्द। र अहिले यो एक हप्ता झन्डै 10-15 दिन पछाडि चाहिँ अपडेट गर्दा पनि यो परिस्थिति चाहिँ नाजुक रहेको हामी देख्न सक्छौँ दर्शकवृन्द। हुन्छ, यस्तै यस्तै परिस्थिति, यस्ता घटनाहरूलाई, यस्ता यो जोखिमपूर्ण अवस्थाका ठाउँहरूलाई अपडेट गर्दै हामी अगाडि बढ्नेछौँ। यति बेला भने हामी तपाईँहरूबाट छुट्टिन चाहन्छौँ। नमस्कार।